सो नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। आज देखिरहनु भएको छ म यता ग्यारेज लाइनतिर गाडीलाई चाहिँ अलिकति मेन्टेनेन्स गर्नको लागि चाहिँ आइपुगेको छु। अलिकति यताबाट देखाऊ, गाडीमा खासमा चाहिँ के भएको छ भन्दाखेरि हाम्रो अलिकति यो दुईवटा चक्काको बिचको लाइनिङ हुन्छ, त्यो चाहिँ आउट भएर टायर अलिकति छड्के खाएको पनि छ। अनि यसको जुन यो भाग छ लाइनिङ भाग, यो र यसमा चाहिँ अब कति फरक छ हेर न, नजिकबाट देखाएको छ कति छ यसमा?
36।
3 फिट छ होइन? ल 3 फिट। अब यतापट्टि 3 फिट छ, अब उतापट्टि हामी हेर्न जाऊँ।
34।
ठ्याक्कै 2 इन्ची, 2 इन्चीको फरक छ है। त्यस कारणले गर्दाखेरि चाहिँ टायर देखाइदियो त भाइ, यता टायर देख्न सक्नुहुन्छ। यो लक चाहिँ 2 महिना पनि भएको छैन यो टायर हालेको। यसरी चाहिँ हाम्रो यो छड्के खाइरहेको छ। अनि यहाँ चाहिँ अब म यो बनाउनको लागि आइपुगिसकेको छु हाम्रो महानायक, मिस्त्रीहरूको महानायक हो भाइ। भाइको नाम बताइदेऊ।
सुरज।
सुरज मल्ल ठकुरी हो, मल्ल ठकुरी हो। अनि सुरज पटेल कुर्मी होइन।
पटेल कुर्मी।
अब भाइलाई चाहिँ मैले यो बनाउनको लागि लिएर आइसकेको छु। भाइले चाहिँ अब नयाँ तरिकाले मैले अहिलेसम्म चाहिँ लाइनिङ यसरी बनाएको चाहिँ देखाएको थिएन है। कसरी गर्दैछ हामीले बताइदेऊ त।
ल तपाईँले स्टार्ट गर्नु होइन?
मैले गाडी स्टार्ट गर्नु मलाई थाहा छैन, पहिला यहीँ बताइदियो भने बल्ल स्टार्ट गर्नु।
हामीले यहाँ ढुङ्गा हाल्यो होइन,
यो ढुङ्गा किन ल्याएको त? यो ढुङ्गा
यो अगाडि हामीले जसरी गऱ्यो नि त, अगाडि जान्छ नि त, तपाईँले झ्याम्मै यहाँ ब्रेक हान्नु, त्यो टायर उता पछाडि भएको छ।
यो टायर भाग्ने होइन होला नि, त्यो टायर होला नि त भाग्ने त।
होइन, कहिले पनि 36 यस्तो लाइन हुँदैन, 34.5 हुन्छ चाहे 35 हुन्छ।
यो त हो कि मैले भन्न खोजेको यो टायर यता भए चाहिँ यताको कम छ नि, यताको कम छ त हामी ढुङ्गा त उता हाल्न पर्ने होला नि।
होइन, यता 36 रहेछ, यो टायर अगाडि भाग्यो, उता टायर ठिक्कै छ।
कसरी यताको टायर चाहिँ तल बाहिर भागेको छ कि?
हो होइन, उता 34 रहेछ होइन, ए उता भाग्यो होइन, हो उता लगाउने हो, मलाई यता 36 सम्झेँ कि।
बाहिर भएपछि त उताको भए चाहिँ यो टायर उता लानु पर्यो हामीले। भाइ ल ठिक छ, यो यसलाई उनीहरूले उता लिएर जानु पर्यो।
ए हो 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 हो,
लिएर आऊ त पहिला त्यो बताम, राम्रोसँग बताऊ अनि बल्ल मैले गर्छु।
सुरन ट्रक नेपाल।
यो टायर मैले आज ठ्याप्प ब्रेक हान्नु पर्यो, चढाउनु पऱ्यो कि नै?
चलाउनु पर्दैन। मैले यस्तो ब्रेक हान्न भन्छु होइन, ब्रेक हान्नु चल्ने,
ब्रेक हान्नु भन्नुहोस्, ब्रेक हान्नु
अगाडि गएर झ्याम्मै ब्रेक हान्ने के।
अगाडि गएर यसमा ओठ लगाउने, ताकि यसलाई चाहिँ सार्न पऱ्यो। यति हो गर्ने हुन्छ। सो साथीहरू, अब मैले चाहिँ यो नयाँ आइडिया गरेको छैन। यसमा लाएर चाहिँ मैले यो चक्कालाई यहाँ ल्याएर ब्रेक हान्दाखेरि यो यसले चाहिँ अब उता धकाल्ने भन्ने कुरो भएको छ। अब कस्तो हुन्छ यो? कति नम्बरमा गरौँ? एकै नम्बरमा दुई नम्बरमा?
यसमा होइन, यसमा
दुई नम्बरमा रन्काइदिउँ, एकमा। ल अब यहाँबाट टक्क देखाऊ है कसो के हो।
अझ मिलेन। कति भयो?
34.5, फुटबल 35.5
35.5।
घट्यो घट्यो घटेन
घट्यो।
घट्यो।
यहाँ देखाउनु,
अलिकति त भित्र गयो जस्तो लाग्यो।
35।
कति आयो?
यता 35, उता 35.5, अझै एक दुईचोटि।
अझ एक दुई घचक। यो चाहिँ नयाँ तरिका हो हाम्रो पट्टावाला मिस्त्रीको। यो आइडिया चाहिँ थाहा थिएन।
आएन है,
भागेछ माथि
राम्रो झन् भाग्यो है,
भाग्यो होइन त। आउनु भइरहेको भाइ चाहिँ
ढुङ्गामै चढ्यो के,
सबै आउँछ यसको चढेपछि फेरि भाग्छ।
ढुङ्गामै चढ्यो के, नचढ्न पर्ने के रे।
ढुङ्गामा नचढाउनु के, माथि नचढाउनु के ढुङ्गामा। मैले यस्तो भन्छु रोक्नलाई होइन, रोक्दिनु के। ल जानु।
बल्ल आयो कि?
अब 35 हेर्नु, त्यो माथि चढेपछि भाग्छ के।
35। ल उता नापौँ। के झन् भाग्दो रहेछ नि, माथि त चढ्नै नहुने, भाग्ने छ झन् यहाँ। ओ
अझै एकचोटि दुई लाइन कम छ यता, यता 35 यता 34, 7 लाइन रहेछ क्या, 3 लाइन कम छ।
अझ एक घचक उताको भाग्दाखेरि यताको टायर चाट्ने। अगाडि जानु त थोरै अगाडि, थोरै है, भयो। ल जानु, भयो। अहिले चाहिँ अलिक भयो कि जस्तो लाग्यो।
आयो
आयो आयो आयो आयो आयो।
बन्द गर्नु, बन्द गर्नु।
हो ल, यसरी चाहिँ लाइन मिल्ने है, यसरी चाहिँ लाइन मिलाउनु भएको छ।
ल हेर्नु है,
लाइन मिल्यो नि, 35 ठिक छ।
35 होइन, हेर्नु है राम्रोसँग,
35, ल 35 है, यो
ल ल ल
35 होइन
35।
ल भाइ चाहिँ भाइको चाहिँ एकदम कडा, तिम्रो अहिले पर्सनल इन्टरभ्यू लिएर पनि यहाँ हाल्न पर्ने हुन्छ होइन? ल यहाँ पनि 35।
हो ल 35।
अरू यहाँ अब सेन्टर बोल्टहरू, सेन्टर बोल्ट भन्नाले
भएन। सेन्टर बोल्टु मैले सबै चेक गरेर यो बोल्टु टाइट गर्ने क्या अब।
हो, अब यहाँ टाइट गर्नु जाने कि उता जाने?
यो बोल्ट त यहीँ टाइट होला नि। ल यही हुन् हाम्रो मिस्त्री, नयाँ आइडियाबाट लाइनिङ मिलाउनु।
अब टाइट गर्नु भयो। अब सो साथीहरू फाइनली त यो कुरो मैले विश्वास पनि बिलिभै गर्न सकेको थिएन होइन। भाइले भन्दाखेरि अलिकति मजाक जस्तो पनि लाग्थ्यो, तर वास्तवमा चाहिँ भाइको गरेको काम चाहिँ एकदमै बवाल पनि भयो, राम्रो पनि भयो, सक्सेस पनि भयो। मैले भित्र फेरि पनि हेरिसकेँ। हाम्रो चाहिँ यो सुनौलको ज्यामिरे भन्ने ठाउँमा चाहिँ ग्यारेज रहेको छ भाइको। हाम्रो ग्यारेज नाम भन्दै बाबु
Durga motor parts.
Durga motor parts को उमा चाहिँ हाम्रो ग्यारेज पनि रहेको छ। सबैजनाले कसैको यताउति लाइनिङ केही भएको छ भने नखोलिकन, बिना खोली नखोलिकन यसरी चाहिँ भाइले एकदम सक्सेस तरिकाले चाहिँ बनाइदिन्छ। भाइलाई चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। भाइको भिडियोलाई चाहिँ एकदम ठाउँहरूमा पुऱ्याइदिनु होला। कोही कसै यता आउनु भएको छ भने सम्झिनु होला, भाइलाई एकचोटि सेवा गर्ने मौका पनि दिनु होला साथीहरू। फाइनली मेरो काम पनि भयो। अब भाइले अब यो बोल्ट टाइट गर्छन् अनि सक्सेस भयो नि होइन, ओके भयो मेरो। So okay guys.